तर सुनिल शर्माको राजनीति त सकियो नि अब रविलाई भेटेपछि।
कङ्ग्रेसमा के हुन्छ त्यो कङ्ग्रेसका कार्यकर्ताहरूले गर्ने कुरा हो, तर उनी जनतामाझ पपुलर बन्दै गइरहेका छन् होइन। लोकतन्त्र प्र्याक्टिस गर्दा सत्यको सधैँ जित हुन्छ भने चाहिँ उनले रवि लामिछानेलाई भेट्दै गर्दा उनको चाहिँ नि तपाईँको बाहिर निस्किँदाखेरि ऊर्जा रवि लामिछानेको भन्दा बढी ऊर्जा थियो, उनको जसले भेटेर आउँछ ऊर्जाशील भएर आउँछ। त्यसकारण सुनिल शर्माको होइन, त्यसकारणले उनको राजनीति त्यति छिटै सकिन्छ जस्तो पनि लाग्दैन।
सुनिल शर्माको।
जनतामाझ उनी पपुलर बन्दै गइरहेका छन्। अहिलेको हत्यारा सरकारले रवि लामिछानेलाई छुटाउनुपर्छ होइन। यदि दोषी छन् भने त्यो हत्यारा सरकारले उनलाई दोषी बनाएको हो, किनभने जबसम्म उनी घाँटीमा घाँटी जोडेर हिँड्दाखेरि ठिक होइन, घाँटीमा घाँटी जोडेर हिँड्दाखेरि ठिक, घाँटी छोडेर तपाईँको चाहिँ नि छोडेपछि के भन्छ अरे भ्रष्टाचारी हुने, लुटेरा हुने, सहकारी ठग हुने, अनेक थरी के के हुने, उही ठाउँमा तपाईँको धनराज गुरुङ सफाई पाउने होइन, उही ठाउँमा चाहिँ अरू अरू ऋषिकेश पोखरेलको श्रीमतीदेखि अन्य थुप्रै चाहिँ तपाईँको हाम्रो ढोरपाटनका मेयर होइन, उनीहरू चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने, रवि लामिछानेलाई पटक पटक 5-7वटा जिल्लाहरू घुमाउने होइन। त्यस कारणले उनीमाथि अन्याय भएकै हो। कारणले
तर रवि त सक्यो, रविको राजनीति सक्यो, अब रासोपाको राजनीति बाँकी छ र भन्।
एउटा म उदाहरण सम्झिन चाहन्छु। तपाईँले नेपाली कङ्ग्रेस भन्ने पार्टी गणेशमान सिंहले छोड्दा पनि नेपाली कङ्ग्रेस, शेरबहादुर देउबाले पार्टी फुटाउँदा पनि नेपाली कङ्ग्रेस, अहिले दुई चारजना आउरे बाउरेहरूले पार्टी फुटाए भने पनि नेपाली कङ्ग्रेस रहन्छ। त्यस कारणले दुई चारजना मान्छेले, दुई चारजना जसले चाहिँ ल्याएको मान्छे त्यो छोडेर गयो भन्दैमा तपाईँको चाहिँ पार्टी सकिँदैन, इस्टाब्लिस पार्टी हो होइन। त्यस कारणले दुई चारजना अवसरवादीहरूले पार्टी छोड्छन्, त्योभन्दा ठुलो पद महत्त्वकांक्षा राख्छन् हेर्नु। त्यस कारणले पार्टी छोड्दैमा एउटा नेता जेल बस्दैमा बीपी कोइराला पनि त जेल बसेका, पछि के भएर निस्किनु हो? जेल बस्दैमा पार्टी कहिले पनि सकिँदैन, यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा आम नागरिकले बुझ्छन्। हेर्नु, ठगी मुद्दामा बसाइएको हामीले यसलाई बोल्दाखेरि हिचकिचाउनु हुँदैन।
तर ठगी मुद्दामा बसेको नि रवि लामिछाने।
जसरी अहिलेको त्यो हत्यारा सरकारलाई हत्यारा भन्न हिचकिचाउन हुँदैन, त्यसैले बसेको भन्दा नि बसाइएको भन्न चाहिँ हामीले हिचकिचाउन हुँदैन। नेपाली कङ्ग्रेसभित्र केही त्यस्ता पकडका व्यक्तिहरू छन् जसले चाहिँ नि रवि लामिछानेलाई वर्ग दुश्मन मान्छन् होइन। तर मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसको एउटै मात्रै सारथी कोही बन्न सक्छ भने त्यो राप्रपा र रासपा हो। हेर्नु, जसले टाउको मूल्य तोके, जसले कङ्ग्रेस भएकै कारण तपाईँको घाँटी रेटी रेटी मारेका थिए, उनीहरूलाई चुनावमा भोट हाल भनेर व्हिप जारी गरेर कङ्ग्रेसले कारवाही गरे। आज त्यही दलले धोका दिँदाखेरि कङ्ग्रेस कुन हालतमा छ? कम्युनिस्टसँग मिल्न सक्ने दल एउटा चाहिँ नि प्रजातान्त्रिक दलसँग मिल्न सक्दैन। जसले चाहिँ नि लोकतन्त्रै मान्दैन त्यो दलसँग त तपाईँको कङ्ग्रेस मिल्छ भने, मिल्न सक्छ भने प्रजातन्त्र मान्ने, हाम्रो संस्कृति, इतिहास, धर्म सबै मान्ने दलसँग कङ्ग्रेस किन नमिल्ने? मिल्नुपर्छ भन्ने मलाई लाग्छ। र कङ्ग्रेसका त्यस्ता दुई चारजना नेताको कारणले यदि कङ्ग्रेस मिल्दैन भने हानि कङ्ग्रेसलाई नै हो। अहिलेको सरकारको कुरा गर्नुपर्दा अहिलेको सरकार तानाशाहको पनि तानाशाह हो, हत्याराको पनि हत्यारा। त्यो हत्यारा सरकारले निर्दोष कलिला नानी बाबुहरू हत्या गरेको हो। तर यो सरकारले चाहिँ नि जसको लागि, जेको लागि उनीहरूले बलिदान दिएका थिए, उनीहरूको घाँटी निमोठेर परिवर्तन नै स्वीकार नगरेर खडा गरिएका पात्रहरू अहिलेका सरकार। उनीहरूले संविधान संशोधन गर्न मिल्दैन भने कुन धाराको संविधानमा कुन धाराको कुन उपधाराको के केमा टेकेर अहिलेको प्रधानमन्त्री बन्नुभएको थियो सुशीला कार्की? ज्यान मार्ने भन्दा उनीहरूको आदर्श मार्ने बढी ठुलो हत्यारा हुन्छ। त्यसकारण हत्या पहिलाको हत्यारा सरकारले गर्यो र त्यो हत्यारा सरकारलाई जोगाउने र ती हत्या भएका कलिला नानी बाबुहरूको परिवार पनि हत्या गरेर लागि परेको अहिलेको सरकार हो। त्यसकारणले तानाशाहको पनि तानाशाह। तपाईँले पत्रकारले सोधेको क्वेसनमा हेर्नुहोस्, उहाँको रवैया हेर्नु। पहिलाका रमेश लेखकले कति शालीन भएर दिन्थे, बरु केपी ओलीले आन्सर दिन्थे, पत्रकारलाई भेट्थे। तर अहिलेको हेर्नुहोस् गरेर हिँडेका छ। अहिलेका मन्त्रीहरू हेर्नु, अहिलेका प्रधानमन्त्रीका चाहिँ नि जसले चाहिँ नि हटाउनुपर्छ, उहाँको सहसचिवलाई हटाउनुपर्छ भनेर सिफारिस गर्नुभयो, उहाँहरूलाई नै हटाइदिनु भयो प्रधानमन्त्रीज्यूले। 6जना राखे भनेर जुन तरिकाले उहाँले भन्नुभयो त्यो त उहाँको स्टन्टबाजी हो नि। प्रधानमन्त्रीले 20 जना हटाएर 6 जना राखेर के भयो त? जब सुशासनै ल्याउन सक्नु हुँदैन भने 40 जनै राखे पनि त्यो राज्यले बेहोर्ने खर्च बेहोर्न सक्छ राज्यले। 60 जनासम्म खर्च बेहोर्न सक्ने राज्यले 2-4 लाख रुपियाँ बचाएर स्टन्टबाजी गरेर हुन्छ। इतिहास हेर
महेश बस्नेतको जगजगीमा तपाईँहरू अब बाहिर निस्किन नसक्ने अवस्था भइसक्यो।
होइन, तपाईँको बाहिर निस्केर हिँडिरहेछौँ त हामी। गुन्डुमा बसेका गुन्डाहरू गुन्डुबाट बाहिर निस्केर देखाउँ न, 200-400 जना मान्छे आसपास नराखिकन हिँडेर देखाउँ न। हामी त खुल्लम खुल्ला हिँडिरहेछौँ, त्यहाँ पसलमा हामी गइरहेछौँ, हामी वार्ता गरिरहेछौँ, जनतासँग भेटिरहेछौँ।
जेनजीका अभियन्ता हौँ, त्यसमाथि रवि लामिछानेका समर्थक हौँ भन्ने तपाईँहरूमाथि जति बेलासुकै साङ्घातिक हमला हुनसक्छ।
त्यसमा के हो भने होइन, सुन्नुहोस् न, साङ्गीतिक हमलासँग डराएर हामी कहिले पनि भागेका होइनौँ नि। प्रहरीको तातो गोली खान नडराएका हामी दुई चारजना गुन्डुमा बसेका गुन्डाहरूको डरबाट हामी डराउँछौँ भन्ने लाग्छ तपाईँलाई?
तर महेश बस्नेतको अहिले भोलिन्टियर्स फोर्सका कमान्डरहरूले तपाईँलाई हात भाँचिएको देख्नुभयो नि हिजो तपाईँका साथीहरूको
मैले यसैले हात भाँच्छन्, खुट्टा पनि भाँच्लान्, तर उनीहरूको कसरी चाहिँ के के भाँचिन्छ त्यो पछि हाम्रो नागरिकको सरकार आएपछि थाहा हुन्छ। ढाड कसरी सेक्नुपर्छ त्यो हामीलाई पनि थाहा छ। बलको बदला बल यदि एमाले चाहन्छ, युथ फोर्स चाहन्छ भने त्यसको बदला जेनजीहरूले पनि गर्छन्।
कुराहरू छ।
यो देशमा 20 लाख एमाले होलान्, 20 लाख कङ्ग्रेस होलान्, 10 लाख माओवादी थिए, ती सकिसके, माओवादी सकिसक्यो। एमाले
अब आजको दिनमा तपाईँहरू गुन्डु जान सक्नुहुन्छ त?
आजको दिनमा गुन्डुबाट उनीहरू यता आएर देखाउँ, गुन्डु जान किन नसक्ने? गुन्डु
अस्ति भर्खर एमाले त्यत्रो ठुलो कार्यक्रम गर्यो काठमाडौँमा भृकुटी मण्डपमा।
ए त्यो तपाईँको सुन्नुहोस् न, कुरा के हो भने 200-400 2-4 हजारजना मान्छे उतारेर जुन तरिकाले उनीहरूले धम्क्याइरहेका छन् त्यो चाहिँ नि हामीले चाहने हो भने भोलिपल्टै चाहिँ नि 2 को 2 लाख बनाउन सक्छौँ हामीले। उनीहरूको हैसियत त तपाईँको हामीले 23-24 गते 24 गते देखा हो नि, एमाले युथ फोर्स पनि देखा हो, अनेरा सुयु पनि देखा हो, सबै देखा हो नि। 24 गते उनीहरू जब एउटा आफ्नो नेताको घर बचाउन नसक्ने, आफ्नो घर बचाउन नसक्ने काइतेहरू आज तपाईँ चाहिँ नि हामीलाई धम्की दिने।
महेश बस्नेतलाई काइते भन्ने तपाईँले?
मान्छे मोटो छ भन्दैमा ऊ बलवान हुँदैन, बोक्ने कुकुरले कहिले पनि टोक्दैन। यो हामीले विश्व इतिहासदेखि भन्दै आएका, हाम्रा बुढापाकालेदेखि भन्दै आएका कुरा हो।
रवि लामिछाने निस्केन भने चुनाव हुन्छ कि हुँदैन त, के देख्नुहुन्छ?
यो सरकारले चुनाव गराउनै सक्दैन, यसमा हामी ढुक्क हुनुपर्छ। त्यो भएर मैले त निर्वाचन गराउँदैन।
चुनाव गराउँदैन यो सरकारले
मैले अघि नै भनिसकेँ, भुक्ने कुकुरले टोक्दैन। यो सरकारले के भनेको थियो, सुशीला श्रीमानज्यूले के भन्नुभएको थियो, भ्रष्टाचार, सुशासन, नातावाद, कृपावाद के के भन्नुभएको थियो नि। तर खोइ त उहाँले गरे सचिवालयमा श्रीमतीलाई भर्ती गर्ने अनि जसले चाहिँ हटाउनुपर्छ भने उनीहरूलाई हटाउने। खोइ त यदि उहाँले सुशासन चाहनुहुन्थ्यो भने महान्यायाधिवक्तालाई हटाएको खोइ, कुलमान घिसिङलाई हटाएको खोइ, स्पष्टीकरण दिनु पर्दैन। यो सरकारले सुशासन चाहन्छ भने पहिला सुरु जो जो यो अहिलेका महान्यायाधिवक्तादेखि ती सबैलाई नक्खो कारागारमा राख्नु पर्यो, जो जो प्रश्न उठेका छन् उनीहरूलाई कारवाही हुनु पर्यो अथवा अनुसन्धान हुनु पर्यो। यदि होइन भने त नक्खो कारागारमा बसेको एउटा मान्छेलाई पनि बाहिर ल्याएर जनता माझ छोडिदिनुपर्छ, छोड्नु पर्यो।
भनेको रवि लामिछानेलाई छोड्नु पर्यो। प्राय जेनजीहरूले नै रविलाई लगेर नक्खुमा राख भनेर भने त्यो बेला,
कुन जेनजी? ती दलाल जेनजीहरू हुन्, दलाल जेनजीहरू, तिनीहरू बिकाउ जेनजीहरू हुन्। एउटा पनि असुर ग्यासको खाएर एक थोपा पनि आँसु नखसेका ती मुला काइतीहरू जेनजी भनेर आज चाहिँ हाम्रो म्यान्डेट खोज्न खोज्ने भगौडाहरू, तिनीहरूको कारणले आज देश यो भड्कालोमा जाँदैछ। ती भगौडाहरू जसले चाहिँ यो आन्दोलनमा थिँदै थिएन, घरमा लुकेर बसेका थिए, एमालेका नेताहरूसँग साँठगाँठ एक दिन अगाडिसम्म एमालेका नेताहरूलाई बा दर्शन भने खुट्टा ढोक्न गइरहेका थिए, अनि उनीहरूलाई जेनजी नेता भनेर तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले इस्टाब्लिस गर्ने, त्यस्ता जेनजीहरूलाई तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले जबसम्म इस्टाब्लिस गर्नुहुन्छ त्यसको भलो कहिले पनि हुँदैन। तपाईँ एकचोटि, मैले तपाईँलाई के आग्रह गर्छु, तपाईँ एकचोटि काशी गएर नुहाएर आउनुपर्छ।
किन भन्नुहोस् त मैले काशी गर्नु आराम भयो।
तपाईँ त्यस्ता ती दलालहरूलाई जेनजी अभियन्ता भनेर चाहिँ नि जनता माझ भ्रम छर्नु हो। जो जसले पनि उनीहरूलाई जेनजी अगुवा भनेर हाइलाइट गरेका छन् उनीहरूलाई कलिलो नानी बाबुको आत्माले त सराप्छ सराप्छ, आम नेपाली नागरिकले पनि सराप्छ।
अब डाक्टर सुनिल कुमार शर्मा रविलाई भेटे, रविलाई भेट्न स्टन्टबाजी मात्रै सुनिल शर्माले गरेका हुन् या वास्तविकता यो रवि लामिछानेलाई भेटिसके पछाडि कङ्ग्रेसको नेताले भेट्नुको कारण के हो, के बुझ्नु भएको छ तपाईँहरू?
अब यसमा स्थापित नेताले एउटा स्थापित नेतालाई भेट्नु एउटा कूटनीतिक कुरा पनि होला। लोकतन्त्रमा, प्रजातन्त्रमा दल बिना निर्वाचन हुँदैन। त्यसकारणले उनले जतिसम्म राजनीति, मलाई जहाँसम्म लाग्छ उनले राजनीति प्र्याक्टिस गर्दै गर्दा उहाँले चाहिँ नि तपाईँको रवि लामिछानेलाई भेटेर, किनभने एउटा स्थापित नेतालाई नखो कारागारमा राखेर निर्वाचन गर्नुको कुनै तुक हुँदैन। अहिलेको अवस्थामा कङ्ग्रेस एमाले बिना निर्वाचन गरायो भने कुनै तुक हुन्छ? हुँदैन नि। त्यस्तै अहिलेको तपाईँको एउटा इस्टाब्लिस नेतालाई 21 सिट जसले ल्यायो, देशको चौथो ठुलो दल बनेको, माओवादी भन्दा बढी समानुपातिक सिट ल्याएको पार्टीलाई तपाईँले बर्खास्त गरेर जेलमा हालेर उसको आवाज बन्द गरेर निर्वाचन हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने। रवि लामिछानेले जतिसुकै सिट ल्याउन्, उनले जेसुकै कामहरू गरेका हुन्, अदालतले छिटोभन्दा छिटो फैसला गर्नुपर्छ। तपाईँको वर्षौंसम्म झुल्याएर राख्ने, वर्षौंसम्म चाहिँ अल्झाउने, त्यसकारणले उनलाई बाहिर राखेर चुनाव लड्नुपर्छ। अदालतले यदि दोषी हो भने अदालतले छिटो भन्नुपर्छ, होइन भने उनलाई छिटो चाहिँ बाहिर राखेर चुनाव लडाउनुपर्छ। यदि फागुन 21 मा चुनाव गर्ने हो भने कुनै पनि दललाई तपाईँको यो सरकारले हत्यारालाई चाहिँ जेलमा नहाल्ने, हत्यारालाई चाहिँ जेलमा नहाल्ने, गुन्डुका गुन्डाहरूलाई चाहिँ नि खुल्लम खुल्ला संरक्षण गरेर राख्ने, अनि एउटा इस्टाब्लिस नेतालाई, लोकतन्त्रको चाहिँ नि एउटा पहरेदारलाई तपाईँले जेलमा हालेर चाहिँ नि निर्वाचन गर्छु भनेर अनि सेना परिचालन गरेर जनताहरू धम्काउन खोज्ने होइन। यस्तो हो, सबैभन्दा पहिला यो सरकारले निर्वाचन गर्छ भन्नेमा आम जनमानसमा कति पनि भरोसा छैन। एउटा स्थापित नेतालाई नक्खु कारागारमा पूर्व सरकारले, पूर्व हत्यारा सरकारले जेलमा हाल्यो। यद्यपि यो सरकारले केही न केही काम गर्नु पर्थ्यो तर गर्न सकेन। यो सरकारले पटक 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 तपाईँको निर्वाचन गराउने, निर्वाचन गराउने, निर्वाचन गराउने भनेर मात्रै भन्यो। यो सरकारले न सुशासनको कायम गर्यो, न पहिला भएका गलत क्रियाकलापहरू यो सरकारले सच्याउने काम गरेन। यो सरकारले निर्वाचन गराउँछ भन्नेमा हामी विश्वस्त छैन।
तर निर्वाचन गराउन आज सेना परिचालन गर्ने भन्ने मन्त्री परिषदको निर्णय राष्ट्रपतिबाट लालमोहर लगाइसक्यो।
हैन, यो गुन्डुबाट गुन्डाहरूले जसरी धम्क्याइरहेका छन्, अहिलेको सरकार पनि त्यही बाटोमा छ। निर्वाचनमा सेना परिचालन 3 महिना अगाडि गरेको यो इतिहासमै पहिलो पटक होला जहाँसम्म लाग्छ, किनभने पञ्चायतकालमा पनि यो हुने थियो जस्तो मलाई लागेको छैन, जति पनि मैले अध्ययन गरेँ, सुने, बुझेँ। त्यसकारणले यो सरकारले निर्वाचन गराउँछ भन्नेमा आफैलाई पनि विश्वास छैन। कम्युनिस्टहरू सधैँ राज्य कब्जा गरेर सत्ता आरोहण गर्ने प्र्याक्टिसबाट आएका हुन्, त्यसकारणले उनीहरू सधैँ राज्य कब्जा गर्नेमै उनीहरू विश्वास गर्छन्।
आम जेनजीहरूको नजरमा सुनिल शर्मा कि गगन थापा
अहिले सुनिल शर्मा जनतामाझ पपुलर छन् होइन, सुनिल शर्मा कङ्ग्रेस, सुनिल शर्मा तपाईँको जनतामाझ पपुलर छन्, गगन थापा कङ्ग्रेस कार्यकर्ता माझ नजिक छन् होइन। त्यस कारणले उनीहरू बिच
भनेको कार्यकर्ताको काङ्ग्रेस कार्यकर्ताको नेता भनेको गगन थापा, आम जनताको नेता भनेको सुनिल शर्मा।
हो।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द फागुन 21 गते निर्वाचन हुन्छ भनेर भनिरहँदा निर्वाचनको पूर्व सन्ध्यामा रवि लामिछानेलाई नक्खु कारागारबाट निकालिनुपर्छ भन्ने मत बलियो बन्दै गइरहेको छ।
अब यस बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता एवं पूर्व सांसद डाक्टर सुनिल कुमार शर्मा समेत नखु कारागार पुगेर रवि लामिछानेलाई छोडिए मात्रै निर्वाचनको माहौल बन्न सक्छ भन्ने खालको उद्घोष गरे। अब यसले गर्दा राजनीति तरङ्गित बनेको छ। काङ्ग्रेसको अर्को खेमा गगन खेमा सशङ्कित बनिरहेको छ। गगन खेमाको साइबर अहिले यति बेला सुनिल शर्मामाथि प्रहार केन्द्रित भएको देखिन्छ। केही काङ्ग्रेसहरू असन्तुष्ट देखिन्छन् यसले गर्दा। तर समग्र रूपमा रवि लामिछाने छुट्नुपर्छ भन्ने बलियो मत स्थापित हुँदै गइरहेको पनि देखिन्छ। अब यस बीचमा कानुनका ज्ञाताहरूले पनि छोड्न सक्ने आधारहरू विभिन्न प्रस्तुत गरिरहेको बेला सरकारले कतिको तदारुकता देखाउँछ भन्ने मूल विषय बनिरहेको बेला आम जनतामा रवि लामिछानेप्रति क्रेज घट्यो कि उत्तिकै बाँकी छ? युवा पुस्तामा रवि लामिछानेको क्रेज कस्तो छ? र त्यति मात्रै नभएर सरकारले गरेका काम क्रियाकलापदेखि लिएर अराजक बन्दै गइरहेको र जेनजीहरूसँग यति बेला जेनजीका अगुवाहरूसँग भिडिरहेको अराजक प्रवृत्ति देखाइरहेको एमाले र त्यसमा पनि जेनजीहरूले पनि नाम दिएको गुन्डुको गुन्डा भन्ने महेश बस्नेतसम्मका गतिविधिहरूका विषयमा आज हामी चिरफार गरेर बहस गर्नेछौँ। हामीसँग बहस गर्नका लागि रवि लामिछानेका समर्थक, शुभचिन्तक, जेनजी आन्दोलनका अगुवा कृष्ण पौडेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
विषयवस्तुको प्रारम्भ, तपाईँ रवि लामिछानेको समर्थक, रवि लामिछानेलाई तपाईँ राजनीतिमा स्थापित भएको हेर्न चाहनुहुन्छ, तर एउटा बडो अफसोस, रवि लामिछाने नखु कारागारभित्र हुनुभयो, नखु कारागारबाट बाहिर आउने छाँट देखिएको छैन। अब यो अवस्थाको बिचमा तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त?
होइन, यस्तो हो, सबैभन्दा पहिला यो सरकारले निर्वाचन गर्छ भन्नेमा आम जनमानसमा कति पनि भरोसा छैन। किनभने एउटा स्थापित नेतालाई नक्खु कारागारमा पूर्व सरकारले, पूर्व हत्यारा सरकारले जेलमा हाल्यो। यद्यपि यो सरकारले केही न केही काम गर्नु पर्थ्यो तर गर्न सकेन। यो सरकारले पटक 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 तपाईँको निर्वाचन गराउने, निर्वाचन गराउने, निर्वाचन गराउने भनेर मात्रै भन्यो। यो सरकारले न सुशासनको कायम गर्यो, न केही पहिला भएका गलत क्रियाकलापहरू यो सरकारले सच्याउने काम गरेन। त्यसकारणले यो सरकारले निर्वाचन गराउँछ भन्नेमा हामी विश्वस्त छैनौँ।
तर निर्वाचन गराउन आज सेना परिचालन गर्ने भन्ने मन्त्री परिषदको निर्णय राष्ट्रपतिबाट लालमोहर लगाइसक्यो।
होइन, यो गुन्डुबाट गुन्डाहरूले जसरी धम्क्याइरहेका छन्, अहिलेको सरकार पनि त्यही बाटोमा छ। निर्वाचनमा सेना परिचालन 3 महिना अगाडि गरेको यो इतिहासमै पहिलो पटक होला जहाँसम्म लाग्छ। किनभने पञ्चायतकालमा पनि यो हुने थियो जस्तो मलाई लागेको छैन। जति पनि मैले अध्ययन गरेँ, सुने, बुझेँ, त्यस कारणले यो सरकारले निर्वाचन गराउँछ भन्नेमा आफैलाई पनि विश्वास छैन। हेर्नुहोस्
अब डाक्टर सुनिल कुमार शर्मा रविलाई भेटे, रविलाई भेट्न स्टन्टबाजी मात्रै सुनिल शर्माले गरेका हुन् या वास्तविकता यो रवि लामिछानेलाई भेटिसके पछाडि कङ्ग्रेसको नेताले भेट्नुको कारण के हो, के बुझ्नु भएको छ तपाईँहरू?
हजुर, अब यसमा स्थापित नेताले एउटा स्थापित नेतालाई भेट्नु एउटा कूटनीतिक कुरा पनि होला एउटा, किनभने लोकतन्त्रमा, प्रजातन्त्रमा दल बिना निर्वाचन हुँदैन। त्यसकारणले उनले जतिसम्म राजनीति, मलाई जहाँसम्म लाग्छ उनले राजनीति प्र्याक्टिस गर्दै गर्दा उहाँले चाहिँ नि तपाईँको रवि लामिछानेलाई भेटेर, किनभने एउटा स्थापित नेतालाई नखो कारागारमा राखेर निर्वाचन गर्नुको कुनै तुक हुँदैन। अहिलेको अवस्थामा कङ्ग्रेस एमाले बिना निर्वाचन गरायो भने कुनै तुक हुन्छ? हुँदैन नि। त्यस्तै अहिलेको तपाईँको एउटा इस्टाब्लिस नेतालाई 21 सिट जसले ल्यायो, देशको चौथो ठुलो दल बनेको, माओवादीभन्दा बढी समानुपातिक सिट ल्याएको पार्टीलाई तपाईँले बर्खास्त गरेर जेलमा हालेर उसको आवाज बन्द गरेर निर्वाचन हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने। त्यस कारणले रवि लामिछानेले जतिसुकै सिट ल्याउन्, उनले जेसुकै कामहरू गरेका हुन्, त्यो अदालतले छिटोभन्दा छिटो फैसला गर्नुपर्छ। तपाईँको वर्षौँसम्म झुल्याएर राख्ने, वर्षौँसम्म चाहिँ अल्झाउने होइन। त्यस कारणले उनलाई बाहिर राखेर चुनाव लड्नुपर्छ। अदालतले यदि दोषी हो भने अदालतले छिटो भन्नुपर्छ, होइन भने उनलाई छिटो चाहिँ नि बाहिर राखेर चुनाव लडाउनुपर्छ। यदि फागुन 21 मा चुनाव गर्ने हो भने कुनै पनि दललाई तपाईँको यो सरकारले हत्यारालाई चाहिँ जेलमा नहाल्ने, हत्यारालाई चाहिँ जेलमा नहाल्ने, गुन्डुका गुन्डाहरूलाई चाहिँ नि खुल्लम खुल्ला संरक्षण गरेर राख्ने, अनि एउटा इस्टाब्लिस नेतालाई, लोकतन्त्रको चाहिँ नि एउटा पहरेदारलाई तपाईँले जेलमा हालेर चाहिँ नि निर्वाचन गर्छु भनेर अनि सेना परिचालन गरेर जनताहरू धम्काउन खोज्ने
तर सुनिल शर्माको राजनीति सकियो नि अब रविलाई भेटे पछाडि।
होइन। यस्तो हो, कङ्ग्रेसमा अब के हुन्छ त्यो कङ्ग्रेसका कार्यकर्ताहरूले गर्ने कुरा हो।
तर उनी जनता माझ पपुलर बन्दै गइरहेका छन् होइन। उनले लोकतन्त्र प्र्याक्टिस गर्दा सत्यको सधैँ जित हुन्छ भने चाहिँ उनले रवि लामिछानेलाई भेटे, भेट्दै गर्दा उनको चाहिँ नि तपाईँको बाहिर निस्किँदाखेरि ऊर्जा रवि लामिछानेको भन्दा बढी ऊर्जा थियो, भनेको जसले भेटेर आउँछ ऊर्जाशील भएर आउँछ। त्यस कारणले सुनिल शर्माको होइन, त्यस कारणले उनको राजनीति त्यति छिटै सकिन्छ जस्तो पनि लाग्दैन।
सुनिल शर्माको
जनतामाझ उनी पपुलर बन्दै गइरहेका छन्। त्यस कारणले अहिलेको हत्यारा सरकारले रवि लामिछानेलाई छुटाउनुपर्छ होइन। यदि दोषी छन् भने त्यो हत्यारा सरकारले उनलाई दोषी बनाएको हो, त्यो भएर हत्यारा सरकार
भनेको केपी ओली नेतृत्वको सरकारले बनाएको हो, केपी ओली प्रधानमन्त्री हुँदा।
हो। किनभने जबसम्म उनी साथ घाँटीमा घाँटी जोडेर हिँड्दाखेरि ठिक होइन, घाँटीमा घाँटी जोडेर हिँड्दाखेरि ठिक, जब घाँटी जोडेर घाँटी छोडेर तपाईँको चाहिँ नि छोडेपछि के भन्छ अरे भ्रष्टाचारी हुने, लुटेरा हुने, सहकारी ठग हुने, अनेक थरी के के हुने, उही ठाउँमा तपाईँको धनराज गुरुङ तपाईँको के हुने, सफाई पाउने होइन। उही ठाउँमा चाहिँ अरू अरू एमालेका नेता हो हो, ऋषिकेश पोखरेलको श्रीमतीदेखि अन्य थुप्रै चाहिँ तपाईँको हाम्रो ढोरपाटनका मेयर होइन, उनीहरू चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने, तर चाहिँ तपाईँको रवि लामिछानेलाई पटक पटक तपाईँको चाहिँ नि 5-7 वटा जिल्लाहरू घुमाउने होइन।
विभेद भयो भन्ने हो तपाईँको ऋषिकेश पोखरेलको श्रीमती।
त्यस कारणले उनीमाथि अन्याय भएकै हो होइन। अन्याय भएको कारणले
तर रवि त सक्यो, रविको राजनीति सक्यो, अब रासोपाको राजनीति बाँकी छ र भने।
होइन तपाईँको कसरी
सुमनाले छोडे, सन्तोषले छोडे, रासोपा त एकादशको कथा भइसक्यो, अब तपाईँहरू रासोपा रासोपा भन्ने चिल्लाउनुहुन्छ।
अवसरवादीहरूले एउटा म उदाहरण सम्झिन चाहन्छु। तपाईँले नेपाली कङ्ग्रेस भन्ने पार्टी गणेशमान सिंहले छोड्दा पनि नेपाली कङ्ग्रेस थियो, शेरबहादुर देउबाले पार्टी फुटाउँदा पनि नेपाली कङ्ग्रेस थियो। अहिले दुई चारजना आउरे बाउरेहरूले पार्टी फुटाए भने पनि नेपाली कङ्ग्रेस रहन्छ होइन। त्यस कारणले दुई चारजना मान्छेले, दुई चारजना जसले चाहिँ ल्याएको मान्छे त्यो छोडेर गयो भन्दैमा तपाईँको चाहिँ पार्टी सकिँदैन, इस्टाब्लिस पार्टी हो होइन। त्यस कारणले दुई चारजना अवसरवादीहरूले पार्टी छोड्छन्, त्योभन्दा ठुलो पद महत्त्वाकांक्षा राख्छन् हेर्नुहोस् होइन। त्यस कारणले पार्टी छोड्दैमा एउटा नेता जेल बस्दैमा बीपी कोइराला पनि त जेल बसेका हुन् होइन, पछि के भएर निस्किनुभयो
बीपी कोइरालासित रवि लामिछानेलाई कम्पेयर गरिदिने तपाईँले।
होइन। कम्पेयर गर्न त मिल्दैन, उहाँ त महामानव, उहाँ एउटा सामान्य नागरिक हो, एउटा पार्टीको सभापति। तर लोकतन्त्रको प्रजातन्त्रको लागि लडेको मान्छे 17 वर्ष 10 वर्षसम्म जेल बसेका उदाहरणहरू छन्। त्यस कारणले जेल बस्दैमा पार्टी कहिले पनि सकिँदैन, यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा आम नागरिकले बुझ्छन्। हेर्नु,
तर ठगी मुद्दामा बसेको नि रवि लामिछाने जेल।
ठगी मुद्दामा बसाइएको हामीले यसलाई बोल्दाखेरि हिचकिचाउनु हुँदैन। जसरी अहिलेको त्यो हत्यारा सरकारलाई हत्यारा भन्न हिचकिचाउन हुँदैन होइन, त्यसैले ठग यो बसेको भन्दा नि बसाइएको भन्न चाहिँ हामीले हिचकिचाउन हुँदैन।
अब गगन थापा पक्षधरले सुनिल शर्माहरूमाथि अट्याक सुरु भइसक्यो, साइबर अट्याक, रविलाई भेट्ने, वर्ग दुश्मन हाम्रो रविलाई भेट्ने, त्यो खालको अहिले देखिन्छ अहिले सामाजिक सञ्जालमा।
हो
यसले के सङ्केत गर्छ भन्नुहोस् त?
होइन, यसले के गर्छ भने नेपाली कङ्ग्रेसभित्र केही त्यस्ता पकडका व्यक्तिहरू छन् जसले चाहिँ नि रवि लामिछानेलाई वर्ग दुश्मन मान्छन् होइन। तर मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसको एउटै मात्रै सारथी कोही बन्न सक्छ भने त्यो राप्रपा र रासपा हो। हेर्नुहोस्, जसले टाउको मूल्य तोके उनीहरूले, जसले कङ्ग्रेस भएकै कारण तपाईँको घाँटी रेटी रेटी मारेका थिए उनीहरूलाई चुनावमा भोट हाल भनेर व्हिप जारी गरेर कङ्ग्रेसले के गरे हो, कारवाही गरे हो नि, हो कि होइन? तर आज त्यही दलले धोका दिँदाखेरि कङ्ग्रेस कुन हालतमा छ? कम्युनिस्टसँग मिल्न सक्ने दल एउटा चाहिँ प्रजातान्त्रिक दलसँग मिल्न सक्दैन। कङ्ग्रेसले तपाईँको राप्रपासँग के, जसले चाहिँ नि लोकतन्त्रै मान्दैन त्यो दलसँग त तपाईँको कङ्ग्रेस मिल्छ भने, मिल्न सक्छ भने प्रजातन्त्र मान्ने, हाम्रो संस्कृति इतिहास धर्म सबै मान्ने दलसँग कङ्ग्रेस किन नमिल्ने, मिल्नुपर्छ भन्ने मलाई लाग्छ। र कङ्ग्रेसका त्यस्ता दुई चारजना नेताको कारणले यदि कङ्ग्रेस मिल्दैन भने हानि कङ्ग्रेसलाई नै हेर्नुहोस्।
अब अहिलेको सरकारको रवैयालाई कसरी लिनुभएको छ? सरकारले जुन काम क्रियाकलापहरू अगाडि बढाइरहेको छ,
अहिलेको सरकारको कुरा गर्नुपर्दा हो, अहिलेको सरकारको कुरा गर्नुपर्दा अहिलेको सरकार त तानाशाहको पनि तानाशाह हो,
सुशीला कार्की नेतृत्वको सरकार, ए तानाशाहको पनि तानाशाह, कसरी भन्नुहोस् त?
हत्याराको पनि हत्यारा। कसरी भन्नुहुन्छ भने त्यो हत्यारा सरकारले निर्दोष कलिला नानी बाबुहरू हत्या गरेको हो, तर यो सरकारले चाहिँ नि त्यो जसको लागि जेको लागि उनीहरूले बलिदान दिएका थिए उनीहरूको घाँटी निमोठेर परिवर्तन नै स्वीकार नगरेर खडा गरिएका पात्रहरू अहिलेका सरकारमा छन् होइन। उनीहरूले संविधान संशोधन गर्न मिल्दैन भने कुन धाराको संविधानमा कुन धाराको कुन उपधाराको के केमा टेकेर अहिलेको प्रधानमन्त्री बन्नुभएको थियो सुशीला कार्की। अनि ती हत्यारा ज्यान मार्ने भन्दा उनीहरूको आदर्श मार्ने बढी ठुलो हत्यारा हुन्छ। त्यसकारणले हत्या पहिलाको हत्यारा सरकारले गर्यो र त्यो हत्यारा सरकारलाई जोगाउने र ती हत्या भएका कलिला नानी बाबुहरूको परिवार पनि हत्या गरेर लागि परेको अहिलेको सरकार हो। त्यसकारणले तानाशाहको पनि तानाशाह, तपाईँले पत्रकारले सोधेको क्वेसनमा हेर्नुहोस्, उहाँको रवैया हेर्नुहोस्। पहिलाका रमेश लेखकले कति शालीन भएर दिन्थे बरु, केपी ओलीले आन्सर दिन्थे, पत्रकारलाई भेट्थे, तर अहिलेको हेर्नुहोस् हा हो हो गरेर हिँडेका छन्। अहिलेका मन्त्रीहरू हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीका चाहिँ नि जसले चाहिँ नि हटाउनुपर्छ, उहाँको सहसचिवलाई हटाउनुपर्छ भनेर सिफारिस गर्नुभयो, उहाँहरूलाई नै हटाइदिनु भयो प्रधानमन्त्रीज्यूले। 6 जना राखे भनेर जुन तरिकाले उहाँले भन्नुभयो त्यो त उहाँको स्टन्टबाजी हो नि। प्रधानमन्त्रीले 20 जना हटाएर 6 जना राखेर के भयो त? जब सुशासनै ल्याउन सक्नु हुँदैन भने 40 जनै राखे पनि त्यो राज्यले बेहोर्ने खर्च बेहोर्न सक्छ राज्यले। 60 जनासम्म खर्च बेहोर्न सक्ने राज्यले त्यो 2-4 लाख रुपियाँ बचाएर स्टन्टबाजी गरेर हुन्छ।
त्यो खालको स्टन्टबाजीको सरकार बन्यो त्यसो।
20 लाख रुपियाँ यदि उहाँले चाहिँ राज्यलाई घाटा पर्छ भने हामी दिन्छौँ नि, हामी फन्ड रेज गरौँला, 20 लाखजना युवाहरूसँग 20 लाख रुपियाँ उठाइदिउँला। उहाँले चाहिँ राज्यले धान्न सक्दैन भने, तर सुशासनको मामला उहाँले कम्प्रोमाइज गर्नुभएको छ, हत्याराहरूलाई उहाँले के गर्नुभएको छ, बचाइराख्नु भएको छ।
तर तपाईँहरू पनि त सरकारप्रति प्रश्न गर्न सकिरहनु भएको छैन नि, तपाईँहरू कमजोर हुनुहुन्छ नि यति बेला।
हामीलाई कमजोर बनाइयो,
हत्यारालाई पक्राउ गर्नुपर्छ, तत्कालीन सरकारका भने नरसंहार मचाएकाहरूलाई कारवाही गरेर कालकोठरीमा राख्नुपर्छ भने तपाईँहरूले भन्न सक्नु हो?
हामीलाई कमजोर कसले बनायो? अहिलेकै सरकारले हामीलाई, सुन्नुहोस् एकछिन, सुन्नुहोस्, होइन सुन्नुहोस् एकछिन, तपाईँले के बुझ्नु पर्यो, अहिलेकै सरकारले हामीलाई के गरिरहेछ, हामीलाई कमजोर बनाइरहेछ।
तपाईँहरू आज उत्तर दिनुहोस् है,
किनभने उनीहरूलाई संरक्षण दिने अनि जेनजीलाई चाहिँ नि तपाईँको एउटा सामान्य कुरामा, एउटा सामान्य उदाहरण, एसपीसँगको अभद्र व्यवहार भनेर जेल हालिदिने हाम्रा साथीहरूलाई।
कसरी कमजोर बनायो तपाईँहरूलाई?
जेनजी आन्दोलन र साथीहरू अहिले 500 जना चाहिँ नि तपाईँको कठघरामा छन्, प्रहरीको खोरमा छन्, 258 जनालाई मुद्दा चलेको छ, जबकि उनीहरूको केही दोषै छैन। हत्याराहरूलाई पक्राउ गर्न नसक्ने, तर जेनजी आन्दोलन साथीहरूलाई जसको बलबुतामा उनीहरू सत्तामा छन् उनीहरूलाई पक्राउ गर्ने, उनीहरूलाई चाहिँ तपाईँको अभद्र व्यवहार गर्ने, उनीहरूलाई सिंहदरबारको पास खोज्ने, सिंहदरबार पास चाहिन्छ एउटा सर्वसाधारण सिंहदरबार जान नपाउने, उनीहरूको बाउको वीरता हो, राणा शासन हो यो। प्रजातन्त्रमा जनताको आवाज सुन्नु पर्दैन। राणा शासन भन्दा पनि तानाशाह, पञ्चायतको त कुरै छोड्नुहोस्, पञ्चायतमा केही पनि थिएन, पञ्चायतमा तानाशाह नै थिएन भने पनि हुन्छ। यिनीहरू त अहिले चाहिँ नि के भन्छ, राणा शासन भन्दा पनि तानाशाह भएर
सुशीला श्रीमानको सरकार सबैभन्दा डेमोक्रेटिक, सबैभन्दा सुशासनको पक्षमा त सुशासन आमा भनेर नाम राख्दै नै हुने खालको छ सरकार भनेर भन्छन्।
कसरी डेमो त्यस्ता वाहियात कुरा, जनता भुट्ने कुरा, जनता भुट्ने, जनताको दिमाग चाट्ने मात्रै अहिलेको। उहाँले के के उहाँ महान्याय के अरे प्रधान न्यायाधीश हुँदा के के गर्नुभयो, एउटा पनि केही गर्न सक्नुभयो? कोही भ्रष्टाचारीहरू जेल गए, कोही हत्याराहरू जेल गए? उहाँले न प्रधान न्यायाधीश हुँदा सक्नुभयो न प्रधानमन्त्री हुँदा सक्नुभयो। उहाँको 5 दिन अगाडिको, 2 दिन अगाडिको इन्टरभ्यू हेरौँ, 5 दिनमा तपाईँले भन्नु, 5 दिनमा औँला राखेर भन्नुभएको छ, 5 दिनमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ। यिनीहरूलाई माफीले मात्र पुग्दैन, कारबाही हुनुपर्छ, जेल जानुपर्छ भन्नुभएको छ। अहिले के भन्नुभएको छ, मलाई कुनै पनि पहिलाको सरकारलाई मैले केही भन्नु नै छैन, म एकदम आतुर छु, तपाईँको म निर्वाचित सरकारलाई हस्तान्तरण गर्न आतुर छु। निर्वाचन खोजेको थियो, निर्वाचनको लागि आन्दोलन भएको थियो, निर्वाचन गर्नको लागि आन्दोलन, मध्य अवधि निर्वाचन गर्नको लागि आन्दोलन भएको थियो।
सत्ता हस्तान्तरण गर्न आतुर छु भनेर भन्नुभयो।
यो कुरा त्यही भएर मैले भने हत्या गर्नेहरूभन्दा सपनाको हत्या गर्ने ठुला हत्यारा हुन्, अपराधी हुन्। त्यसकारण अहिलेको सरकार अपराधी सरकार हो।
अब यति भनिरहँदा एमालेको गतिविधिलाई कसरी लिइरहनु भएको छ त? जसरी एमाले सिमरामा झडपमा पर्यो, एमाले र जेनजीका अगुवा तपाईँहरूका साथीहरूबिच झगडा, त्यो खालको चाहिँ झडप भयो, विराटनगरमा रातो मसीले महेश बस्नेतमाथि छापियो, सुर्खेतमा त्यस्तै भयो, अब हिजो धनगढीमा त भिडन्त नै भयो।
हेर्नुहोस्, कम्युनिस्टहरू सधैँ राज्य कब्जा गरेर सत्ता आरोहण गर्ने प्र्याक्टिसबाट आएका हुन्। त्यसकारणले उनीहरू सधैँ राज्य कब्जा गर्नेमै उनीहरू विश्वास गर्छन्, होइन? एमाले पनि कम्युनिस्टै हो नेपालको। मैले के भन्छु भने जबसम्म कम्युनिस्ट
तर महेश बस्नेत त तपाईँहरूलाई थलाको खराब बनाइदियो होइन आखिर।
होइन, त्यो गुन्डोमा बसेका गुन्डाहरूले चाहिँ नि त्यो दुई चार कुरा भन्दैमा 200-400 जना मान्छेहरू आसपासमा राखेर उ गर्दैमा हामीलाई चाहिँ त्यतिकै हराउन सक्छन् गोर्खा?
बोल्न नसक्ने भयो नि आज तपाईँहरूको आवाज सुक्यो।
होइन, गोर्खा हाम्रो त इतिहास हेर
महेश बस्नेतको जगजगीमा तपाईँहरू अब बाहिर निस्किन नसक्ने अवस्था भइसक्यो।
होइन, तपाईँको बाहिर निस्केर हिँडिरहेछौँ त हामी। गुन्डुमा बसेका गुन्डाहरू गुन्डुबाट बाहिर निस्केर देखाउन् न, 200-400 जना मान्छे आसपास नराखिकन हिँडेर देखाउन् न। हामी त खुल्लम खुल्ला हिँडिरहेछौँ, चिया पसलमा हामी गइरहेछौँ, हामी वार्ता गरिरहेछौँ, जनतासँग भेटिरहेछौँ।
जेनजीका अभियन्ता हौँ, त्यसमाथि रवि लामिछानेका समर्थक हौँ भन्ने तपाईँहरूमाथि
त्यसमा के हो भने
जति बेलासुकै साङ्घातिक हमला हुनसक्छ।
होइन, सुन्नुहोस् न, साङ्गीतिक हमलासँग डराएर हामी कहिल्यै पनि भागेका होइनौँ नि। प्रहरीको तातो गोली खान नडराएका हामी 2-4 जना गुन्डुमा बसेका गुन्डाहरूको डरबाट हामी डराउँछौँ भन्ने लाग्छ तपाईँलाई?
तर महेश बस्नेतको अहिले भोलिन्टियर्स फोर्सका कमान्डरहरूले तपाईँलाई
सुन्नुहोस्, एउटा कुरा के, जबसम्म मैले भन्नुहोस्,
हात भाँचिएको देख्नुभयो नि हिजो तपाईँका साथीहरूको?
एकछिन हात भाँच्छन्, खुट्टा पनि भाँच्लान्, तर उनीहरूको कसरी चाहिँ के के भाँचिन्छ त्यो पछि हाम्रो नागरिकको सरकार आएपछि थाहा हुन्छ। ढाड कसरी सेकिन्छ उनीहरूको, होइन, ढाड कसरी सेक्नुपर्छ त्यो हामीलाई पनि थाहा छ। यदि उनीहरू
अहिले अब तपाईँहरूको ढाडको करङ्ग हड्डी भाँच्न थालिसक्यो कुरा गर्नु छ।
बलको बदला बल यदि एमाले चाहन्छ, युथ फोर्स चाहन्छ भने त्यसको बदला जेनजीहरूले पनि गर्छन्, हामी युवा पुस्ताले पनि गर्छौँ। यो देशमा 20 लाख एमाले होलान्, 20 लाख कङ्ग्रेस होलान्, 10 लाख माओवादी थिए, ती सकिसके, माओवादी सकिसक्यो। जबसम्म देशले अब एमाले र
अब आजको दिनमा तपाईँहरू गुन्डु जान सक्नुहुन्छ त?
आजको दिनमा गुन्डुबाट उनीहरू यता आएर देखाउन् न, गुन्डु जान किन नसक्ने? गुन्डु
अस्ति भर्खर एमाले त्यत्रो ठुलो कार्यक्रम गर्यो काठमाडौँमा भृकुटी मण्डपमा।
ए त्यो तपाईँको सुन्नुहोस् न, कुरा के हो भने 200-400 2-4 हजारजना मान्छे उतारेर जुन तरिकाले उनीहरूले धम्क्याइरहेका छन् त्यो चाहिँ नि हामीले चाहने हो भने भोलिपल्टै चाहिँ नि 2 को 2 लाख बनाउन सक्छौँ हामीले। 2 लाखजना उनीहरूको हैसियत त तपाईँको एमाले कम्युनिस्टहरूको हैसियत त
तर एमाले त तपाईँहरूलाई तह लाएरै छोड्यो जति जति
सुन्नुहोस् न कुरा, एकछिन सुन्नुहोस् तपाईँ, त्यो के भन्छ त्यो
महेश बस्नेतको फन्दामा पर्नुभयो क्या तपाईँहरू।
एकछिन सुन्नुहोस् न तपाईँले, हामीले 23-24 गते 24 गते देख्या हो नि, एमाले युथ फोर्स पनि देख्या हो, अनेरा सुयु पनि देख्या हो, सबै देख्या हो नि। 24 गते उनीहरू जब एउटा आफ्नो नेताको घर बचाउन नसक्ने, आफ्नो घर बचाउन नसक्ने ती काइतेहरू आज तपाईँ चाहिँ नि हामीलाई धम्की दिने।
महेश बस्नेतलाई काइते हो नि तपाईँले।
मान्छे मोटो छ भन्दैमा ऊ बलवान हुँदैन, बोक्ने कुकुरले कहिले पनि टोक्दैन। यो हामीले विश्व इतिहासदेखि भन्दै आएका, हाम्रा बुढापाकालेदेखि भन्दै आएका कुरा हो।
अब कम्पेरिटिभली
होला उनीहरूको सङ्गठन होला, उनीहरूले 20 वर्ष 30 वर्ष 40 वर्षदेखि राज्य लुटेको पैसाले उनीहरूले आफ्ना कार्यकर्ता पालिरहेका छन्, त्यो फरक ठाउँमा छ, त्यो पैसाको दममा उनीहरू छन्। 2 वर्ष सत्ता विहीन गरेर देखाउन, त्यसपछि 2 वर्ष एक दिनको दिन एमालेको हैसियत हेरौँ, त्यसपछि रियल हैसियत थाहा हुन्छ। पैसाले किनेको कहिल्यै पनि लङ लास्टिङ हुँदैन। यो कुरा तपाईँ हामी जस्ता नागरिकले बुझ्नुपर्छ।
अब रवि लामिछाने निस्केन भने चुनाव हुन्छ कि हुँदैन त, के देख्नुहुन्छ?
होइन, यो सरकारले चुनाव गराउनै सक्दैन, यसमा हामी ढुक्क हुनुपर्छ। त्यो भएर मैले त निर्वाचन गराउँदैन
चुनाव गराउँदैन यो सरकारले। चुनाव गराउने म्यान एजेन्डा होइन, तर सरकारले भनेको छ हाम्रो एजेन्डा भनेकै चुनाव गराउने।
होइन। यो त बोलिराख्ने सरकार हो नि। मैले अघि नै भनिसकेँ, भुक्ने कुकुरले टोक्दैन। यो सरकारले के भनेको थियो, सुशीला श्रीमानज्यूले के भन्नुभएको थियो, सम्माननीयज्यूले के भन्नुभएको थियो, भ्रष्टाचार, सुशासन, नातावाद, कृपावाद के के भन्नुभएको थियो नि। तर खोइ त उहाँले गरेको।
सचिवालयमा श्रीमतीलाई भर्ती गरेको देख्छु।
सचिवालयमा श्रीमतीलाई भर्ती गर्ने अनि जसले चाहिँ हटाउनुपर्छ भने उनीहरूलाई हटाउने। खोइ त यदि उहाँले सुशासन चाहनुहुन्थ्यो भने महाधिवक्तालाई हटाएको खोइ, कुलमान घिसिङलाई हटाएको खोइ, स्पष्टीकरण दिनु पर्दैन?
कुलमान घिसिङ त आज जनताको नजरमा त हिरो हो नि, हिरो
ए कुन जनता, कुन कुन जनता, कुन हिरो?
कुलमान घिसिङ।
43 करोडको होइन। यदि यो सरकारले सुशासन चाहन्छ भने पहिला सुरु कि चाहिँ नि जो जो यो अहिलेका महान्यायाधिवक्तादेखि ती सबैलाई नक्खु कारागारमा राख्नु पर्यो, जो जो प्रश्न उठेका छन् उनीहरूलाई कारवाही हुनु पर्यो अथवा अनुसन्धान हुनु पर्यो। यदि होइन भने त नक्खु कारागारमा बसेको एउटा मान्छेलाई पनि बाहिर ल्याएर जनतामाझ छोडिदिनुपर्छ,
भनेको रवि लामिछानेलाई छोड्नु पर्यो, तपाईँहरूको डिमान्ड हो आजको दिनमा।
छोड्नु पर्यो।
तर प्राय जेनजीहरूले नै रविलाई लर नक्खुमा राख भनेर भने त्यो बेला।
कुन जेनजी? ती दलाल जेनजीहरू हुन् तिनीहरू, दलाल जेनजीहरू, तिनीहरू बिकाउ जेनजीहरू हुन्। एउटा पनि असुर ग्यासको खाएर एक थोपा पनि आँसु नखसेका ती मलाई काइतीहरू जेनजी भनेर आज चाहिँ हाम्रो म्यान्डेट खोज्न खोज्ने
तर रवि लामिछाने जेल फोरेर बाहिर निस्को, यसलाई लर थुन भने नि त त्यति बेला जेनजीहरूले।
भगौडाहरू सुन्नुहोस्, एकछिन सुन्नुहोस्, भगौडाहरू तिनीहरूको कारणले आज देश यो भड्कालोमा जाँदैछ।
ती भगौडाहरू जसले चाहिँ नि यो आन्दोलनमा थिँदै थिएन, घरमा लुकेर बसेका थिए, एमालेका नेताहरूसँग साँठगाँठ एक दिन अगाडिसम्म एमालेका नेताहरूलाई बा दर्शन भने खुट्टा ढोग्न गइरहेका थिए। अनि उनीहरूलाई जेनजी नेता भनेर तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले उनीहरूलाई इस्टाब्लिस गर्ने
तर अमेरिकन युथ काउन्सिलमा राम्रोसँग ट्रेनिङ लिएका राजनीतिक विचार भएका सुझबुझ भएकाहरूले नै भने नि रविलाई जेलमा हाल्नुपर्छ भने, खोरमा हाल्नुपर्छ भने, फरार अभियुक्त यो भाग्यो यसलाई लगेर हालियोस् भने।
हो। एक्ज्याक्टली त्यस्ता जेनजीहरूलाई तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले जबसम्म इस्टाब्लिस गर्नुहुन्छ देशको भलो कहिले पनि हुँदैन। यसमा तपाईँ एकचोटि, मैले तपाईँलाई के आग्रह गर्छु, तपाईँ एकचोटि काशी गएर नुहाएर आउनुपर्छ।
किन भन्नुहोस् त मैले काशी गर्नु आराम भयो।
तपाईँ त्यस्ता ती दलालहरूलाई जेनजी अभियन्ता भनेर चाहिँ नि जनता माझ भ्रम छैन हो।
अह
ती सबै जो जसले पनि उनीहरूलाई जेनजी अगुवा भनेर हाइलाइट गरेका छन्, उनीहरूलाई ती कलिलो नानी बाबुको आत्माले त सराप्छ सराप्छ, आम नेपाली नागरिकले पनि सराप्छन् जुन दिन बुझ्छन्।
अह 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 तपाईँ रविको भक्त हो?
त्यस कारणले तपाईँलाई म अवसर दिन्छु एउटा, कसरी भक्त हुन्छ, म कसरी भक्त हुन्छु, म एउटा सचेत नागरिक हुँ।
अँ, त्यसमा अन्धभक्त हो।
तपाईँले के गर्नुहोस् भने तपाईँले जबरजस्ती मलाई रविको भक्त बनाउन नखोज्नुहोस्।
अह
म एउटा सत्य बोल्ने नागरिक हुँ, यो देशको सत्य बोल्ने, प्रजातन्त्रमा बोल्न पाइन्छ, म सत्य बोल्ने नागरिक हुँ।
अह अब आजको दिनमा क्लियर कट है, काङ्ग्रेसभित्र गगन थापा कि सुनिल शर्मा? जनताको नजरमा को हिरो, को नेता?
त्यसमा कङ्ग्रेसीहरू नै मलाई जहाँसम्म लाग्छ सक्षम छन् अहिलेको अवस्थामा, उनीहरूले नै उसको जवाफ दिने
होइन, जनताको नजरमा, आम जेनजीहरूको नजरमा, तपाईँहरूको नजरमा
होइन। जेनजीको नजरमा त तपाईँको अहिले सुनिल शर्मा जनतामाझ पपुलर छन् होइन, सुनिल शर्मा कङ्ग्रेस, सुनिल शर्मा तपाईँको जनतामाझ पपुलर छन्, गगन थापा कङ्ग्रेस कार्यकर्ता माझ नजिक छन् होइन।
सुनिल शर्मा कि गगन थापा?
त्यस कारणले उनीहरू बिच
भनेको कार्यकर्ताको, काङ्ग्रेस कार्यकर्ताको नेता भनेको गगन थापा,
हो हो
आम जनताको नेता भनेको सुनिल शर्मा, डाक्टर सुनिल शर्मा।
हो हो।
त्यसरी बुझ्नुहुन्छ होइन तपाईँ?
यसलाई कसरी बुझौँ भने उनी पब्लिकमा जाँदाखेरि आज क्रेज हेरौँ न होइन, तपाईँले हामी सोसियल मिडियामै हेर्ने हो भने पनि आज गगन थापाको हेरौँ र सुनिल शर्माको हेरौँ।
गगन थापा पब्लिकमा जाँदा कसले ढुङ्गाले हान्छ भने डराउनु पर्ने अवस्था छ।
हो, सुनिल शर्मा आफै कहिले चाहिँ नि तपाईँको पशुपतिमा गएर बाबाहरूलाई बचाउँछन् होइन, कहिले कता जान्छन्। त्यस कारणले उनी चाहिँ नि सधैँ मलाई जहाँसम्म लाग्छ, मैले जतिसम्म चिनेको छु, मैले सङ्गत त त्यस्तो गरेको छैन, मैले भेटेको छैन, तर मैले उनका क्रियाकलापहरू हेर्दाखेरि देश विकासै हुनुपर्छ, समृद्ध हुनुपर्छ भनेर उपचारहरू गरेकादेखि सबै क्रियाकलापहरू गर्दाखेरि आज उनी पनि एउटा सक्षम नेता चाहिँ हुन् है, देशले खोजेको नेता हो भन्नेमा म विश्वस्त छु।
अब कार्यक्रमको अन्त्य अन्त्यमा छुट्दा छुट्दै
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक कति सिट ल्याउला
मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको अहिलेकै अवस्थामा त धेरै गाह्रो पर्छ, किनभने समानुपातिक प्रणाली छ यो देशमा होइन।
चुनाव भयो भने?
समानुपातिक प्रणाली रहेसम्म कुनै पनि दलले बहुमत ल्याउँछ भनेर ठोकुवा लाउन सकिँदैन होइन। त्यस कारणले अहिले तपाईँको एमालेका 20-25 लाख कार्यकर्ताहरू छन्, कङ्ग्रेसका छन्, माओवादी त सकियो, माओवादी सकियो, मेरो मुखमा फेरि पटक पटक माओवादी आउँदो रहेछ, सकिन लाग्यो माओवादी होइन, नेपाल कम्युनिस्ट होइन, त्यो छोडिदिनुहोस् न, त्यो पार्टी नै होइन, त्यो एउटा ड्याम्पिङ साइड हो।
नेपाली कम्युनिस्ट पार्टी भनौँ न, प्रचण्डको पार्टी।
त्यो एउटा ड्याम्पिङ साइडमा
डम्पिङ साइड, प्रचण्डको party dumping side, Nepali communist party.
सकिएका नेताहरू गएर भेला, मैले भनिसकेँ, सकिएका नेताहरू गएर भेला भएको ठाउँ, डेट एक्सपायर नेताहरू 2-4 हजारजना मान्छे होलान् उनी।
कसरी कसरी डेट एक्सपायर नेताहरू, तर त्यहाँ केही सबै वृद्ध भत्ता खाने छैन। नारायण काजी 66 वर्षका नेता पनि त छन् त्यहाँ।
क्यान्टोनमेन्ट घोटालाबाट अर्बौँ रुपियाँ राखेको पैसा उनीहरूमा छ, त्यसैले चाहिँ नि एक वर्ष चल्छ, त्यसपछि उनीहरू पनि सकिन्छन्। हेर्नुहोस्, त्यस कारणले कम्युनिस्टहरू देशबाट निर्मूल हुँदैछन्, सकिँदैछन्। त्यस कारणले अब त्यो रहेपछि अबको विकल्प भनेको त को, डेमोक्राटै हो हेर्नुहोस्। त्यस कारणले अब कङ्ग्रेस, रासपा होइन, राप्रपा यिनीहरू चाहिँ नि उदयमान शक्ति भएर आउँछन् भन्ने म विश्वस्त छु र यी तिनटै दल मिल्नुपर्छ। यी तिनटै दल मिल्यो भने कम्युनिस्टहरूलाई हराउन सकिन्छ, लखेट्न सकिन्छ र लखेटेपछि मात्र देशको भविष्य बन्छ।
हस्, समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। समसामयिक राजनीतिका विषयमा गऱ्यौँ, रवि लामिछानेका विषयमा गऱ्यौँ, डाक्टर सुनिल शर्माले रवि लामिछानेलाई नखु कारागारमा भेटेका विषय प्रसङ्गदेखि लिएर यावत कुराहरू उठायो। चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूदेखि लिएर यो अन्तरिम सरकार जनपक्षीय बन्यो कि बनेन, जेनजी पक्ष बन्यो कि बनेन भन्ने सम्मका कुराकानी गऱ्यौँ। समय दिनुभयो, आफ्ना सान्दर्भिक भनाइहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छ, नमस्कार।
हस्।